नमस्ते, वाट्सअप लभली पिपुल, सन्चै हुनुहुन्छ? Welcome to my new another video. आज चाहिँ आविष्कार भएर म यहाँ रेडी भइरहेको छु होइन, हामी चाहिँ घरमै छौँ अहिले। अनि दिदीहरू चाहिँ जगाती पुग्नु भइसक्यो होइन। आज दिदीहरूको एकदम बच्चादेखिको साथीहरूसँग चाहिँ आज हामी भेट्न जाँदैछौँ होइन। अनि दिदीहरू त अनि के भन्दाखेरि यो चाहिँ ड्राई पिकनिक जस्तै हो होइन भाइ? अनि यो चाहिँ ड्राई पिकनिक जस्तै हो। अनि दिदीहरू लक्ष्मी दिदी, श्वेता दिदी, प्रिन्सेस, अनि त्यसपछि हाम्रो मनोज दाई चाहिँ जगातीमा हुनुहुन्छ होइन, हामीलाई वेट गर्दै हुनुहुन्छ। हामी चाहिँ अलिकति एउटा सानो काम थियो, त्यसले गर्दा लेट भयो गाइज होइन। अब हामी घरबाट निस्किँदैछौँ र आजको ड्राई पिकनिक हामी चाहिँ के यो ड्राई पिकनिकमा चाहिँ आफू आफूले सबैजनाले चाहिँ घरबाट सबैले एक एकटा चिज बनाएर लाने, एउटा एउटा परिकारहरू बनाएर लाने भनेर चाहिँ सबै बनाएर ल्याइसक्नु भएको छैन। सो गाइज हामी चाहिँ कसले चाहिँ के के बनाएको रहेछ आज त्यो पनि देखाउँछौँ ल। हामी आज मजा हुन्छ होइन भाइ?
रमाइलो हुन्छ।
ओके, अब हामी जगातीमा गएर दिदीहरूसँग भेट्छौँ है त। ओके। अस्ति नै एकचोटि यो राइट साइड लागेर चाहिँ गुन्डु गएको थियौँ होइन भाइ? गुन्डुमा त्यहाँ चाहिँ त्यो प्लेनको अब प्लेन क्र्यास भएको अथवा के भन्ने भनेर चाहिँ गएको थियौँ। खासमा त्यो आर्मीहरूले चाहिँ ट्रेनिङको लागि बनाएको रहेछ होइन। अनि योभन्दा अगाडि राइट टु पाइलट बाबा त्यो चाहिँ हामी यही बाटो गएको थियौँ होइन। सो गाइज हजुरहरूले यो दुईवटा भिडियोहरू चाहिँ हेर्नु भएको छैन भने आई बटनमा राखिदिएको हुन्छ होइन, हजुरहरूले हेर्नु होला। र आज त हामी ड्राई पिकनिक भनेको गाइज होइन, पानी पर्ला जस्तो लागिरहेको छ है भाइ, पानी अलिअलि छिटाइरहेको छ। आज ड्राई पिकनिक होइन, खोइ के पिकनिक होला जस्तो। यो गाइज यहाँबाट फेरि हामी लेफ्ट लाग्यौँ, राइट चाहिँ फेरि माथि मासतिरबाट जाँदा चाहिँ हामी पाइलट बाबा जान्छौँ भने, अनि त्यसपछि यो लेफ्ट लागेर चाहिँ हामी डोलेश्वर जान्छौँ गाइस। डोलेश्वर महादेव मन्दिर एकदमै फेमस, एकदमै प्रसिद्ध धार्मिक स्थल डोलेश्वर महादेव, जहाँ चाहिँ इन्डियादेखि भक्तजनहरू एकदमै धेरै आउनुहुन्छ होइन। र एकदमै यो प्रसिद्ध महादेव स्थान हो, पवित्र धार्मिक स्थल। हामी चाहिँ त्यहाँ आज जाँदैछौँ गाइस। खासमा हामीले अस्ति नैदेखि नै डोलेश्वरको राइड चाहिँ हान्ने भनिरहेको थियो भाइ, हामी डोलेश्वरको राइड हान्ने हान्ने भनिरहेको थियो। यसो टाइमै मिलिरहेको थिएन, घरि पानी पर्ने बिहानमा, फेरि दिउँसो पसल खोल्नु पऱ्यो, यस्तो यस्तो भइरहेको थियो।
र आज चाहिँ फेरि यो ठ्याक्क टाइम मिल्यो भने के भन्ने होइन, अनि दिदीहरूको साथीहरू सबैजना भेट हुने भन्नुभयो। अनि त्यसपछि हामीलाई नि बोलाउनु भयो होइन। अब दिदीहरूले बोलाएपछि नाइ आउँदिनँ भन्ने नि कसरी भन्नै मिलेन। सो त्यही भएर चाहिँ हामी जाँदैछौँ। आज हाम्रो ड्राई पिकनिक साथसाथै डोलेश्वर राइड पनि हो यो। पानी सानो सानो परिरहेछ है गाइस। मेरो फेरि यो अजमो पकेटको चाहिँ पानीले भिज्ला भने टेन्सन हुन्छ कि। यो अजमो पकेट फेरि 3 एक्सेस गिम्बेलको काम गर्छ होइन। अनि यो पानी छिर्यो भने फेरि गिम्बेल बिग्रेला कि भन्ने टेन्सन हुन्छ गाइस होइन। सो अलिक पानी ठुलो पऱ्यो भने चाहिँ हामीले फेरि रेकर्डिङ बन्द गर्नुपर्ने हुन्छ गाइस। र सिन चाहिँ बवाल छ है भाइ, ओपी छ गाइस, ओपी। त्यही भएर हामीले पनि स्कुटर बाइक यहीँ राख्छौँ। अनि अब यहाँबाट हामी डोलेश्वर महादेव स्थान दर्शन गर्छौँ होइन भाइ। सो गाइस हामी चाहिँ यहाँनिर के भन्छ डोलेश्वर मन्दिर अगाडि आइपुग्यौँ होइन। अनि दिदीहरू सबैजना नि यहाँ हुनुहुन्छ होइन। म सबैजनासँग चाहिँ अब हाम्रो दिदीले इन्ट्रोडक्सन गराउनु।
हाई, आज चाहिँ हामी सबै साथीहरू यो यहाँ भएको साथीहरू मेरो बच्चाको साथी हो राजु मानन्धर, यो मेरो के अरे हामी सँगै 1 2 3 4 क्लास पढेको यो लक्ष्मी मानन्धर यो। अनि त्यसपछि उहाँ हुनुहुन्छ रमेश दाई,
नमस्कार, म बनेपाबाट।
बनेपाबाट उहाँ हुनुहुन्छ, उहाँको मिसेस भाउजू। उहाँ हुनुहुन्छ मेरो साथी विद्या, उहाँ हुनुहुन्छ मेरो बच्चाको साथी यो सरिता। अनि त्यहाँबाट ल यहाँ छ यता छोरी, विद्या दिदीको छोरी, उहाँ पनि बनेपाबाटै हो। ल आइस्यो, यता आइस्यो ल। अनि यो छोरी, हाम्रो छोरी, यो
मेरो छोरी।
अनि त्यसपछि आइस्यो आइस्यो ल, यो मेरै छोरी भइहाल्यो के अरे प्रिन्सेस। ल मनोजी, उहाँ हुनुहुन्छ
मेरो,
हाम्रो भन्न मिलेन होइन, उहाँ चाहिँ हुनुहुन्छ लक्ष्मी श्रेष्ठ, लक्ष्मीको हस्बेन्ड मनोजजी। अनि त्यहाँबाट त हामी आज सबैजना यसरी हामी घुम्न आएको हो, रमाइलो गर्न आएको, हामीले घरमै खानेकुरा बनाएर अनि त्यहाँबाट हामी सबैजना सँगै बसेर खाने भनेर आज यसरी सबजना टाइम स्पेन्ड गर्नको लागि हामी रमाइलो गर्न आएको।
हाम्रो सबैजना चाहिँ आज हामी यो चाहिँ ड्राई पिकनिकमा आएको छौँ होइन। ड्राई पिकनिक भन्दा भन्दा पानी परिरहेको छ है। अनि त्यही भएर चाहिँ हामी अब एकछिन डोलेश्वर मन्दिरमा एकछिन बस्छौँ। अनि पानी अलिक कम भइसकेपछि हामी अगाडि कहाँ जाने भनेर हामी
प्लटिङमा
प्लटिङमा गएर चाहिँ हाम्रो ड्राई पिकनिक सुरु गर्छौँ होइन त। ओके, एकछिनमा भेटौँला। सो गाइस, डोलेश्वर महादेव स्थान, जय शम्भो भोले, जय शम्भो, जय शम्भो, ओम नमः शिवाय।
यो चाहिँ राजु दाइले भर्खरै यहाँ माथि किन्नु भएको छ होइन, एकदम अर्ग्यानिक, एकदमै भर्खरै ताजा ताजा होइन, रुखबाट भर्खर टपक्क टिपेर ल्याएको गाइस यो होइन। अनि हामी सबैजना यहाँ बसेर खाँदैछौँ। बाहिर पानी परिरहेको छ होइन, त्यही भएर हामी यहाँनिर यसो ओत लागेर बसिरहेको छौँ। गाइस एकदमै धेरै ठुलो पानी पऱ्यो होइन, अनि त्यसपछि हामी त यहीँनिर डोलेश्वरमा बसिरहेछौँ। हाम्रो दिदीले चिया राख्दै हुनुहुन्छ यहाँनिर। ब्ल्याक टी खाऊँ ल सबैजना, ब्ल्याक टी खाऊँ ल। सो गाइस है एकदमै पानी ठुलो परिरहेछ अनि हामी चाहिँ यहाँ बसेर चिया खाँदैछौँ, सेलरोटी खाँदैछौँ होइन। अघि काँक्रो खायो, काजुहरू सबै खाँदैछौँ यहाँ बसेर। अब ड्राई पिकनिक त आज एकदमै भिज्ने भयो गाइस होइन, ड्राई पिकनिक के भन्ने अब। चिया खाऊँ गाइस, चिसो चिसो छ होइन। ब्ल्याक टी यम्मी छ गाइस। डोलेश्वर दर्शन गऱ्यो होइन, त्यसपछि पानी एकदमै दिनभरि नै पऱ्यो होइन। अनि त्यहीँ ओत लागेर बस्यो, त्यहाँ चिया रोटीहरू खाइयो होइन। अनि त्यसपछि आजको यो ड्राई पिकनिकमा चाहिँ सबै हामी आफैले घरबाट बनाएर ल्याएको थियो होइन। अनि त्यो परिकारहरू चाहिँ खानै पाएको छैन गाइस होइन। अब हामी चाहिँ अनि यहाँबाट तल फर्किँदाखेरि चाहिँ यहाँ बाटोमा चाहिँ हामी बाइकहरू राखेर अनि यहाँ माथि पिकनिक स्पोट छ होइन, त्यहाँ चाहिँ हामी जाँदैछौँ गाइस होइन। सो गाइस हामीले चाहिँ बाइकहरू स्कुटरहरू सबै यता पार्क गऱ्यौँ होइन। अनि दिदीहरू अनि दाईहरू सबैजना चाहिँ माथि पिकनिक स्पोटमा जाँदै हुनुहुन्छ होइन। बस्ने ठाउँ कस्तो छ भनेर एकदमै पानी परेको परै छ आज है भाइ, पानी परेर। गाइस हो गाइस हाम्रो बाइक चाहिँ तल छ होइन। अनि हाम्रो आविष्कार भाइ म अनि दाईहरू चाहिँ अगाडि हेर्दै हुनुहुन्छ ठाउँ। आजको ड्राई पिकनिक हाम्रो दिदीको बचपनको साथीहरूको सबैजना चाहिँ आज धेरै समयपछि भेला भएर चाहिँ यसो ड्राई पिकनिक जस्तो गरौँ भनेर चाहिँ तिनीहरू कन्ट्याक्ट भएको रहेछ। अनि आज यहाँनिर कसले के के ल्याएर छ हामी हेर्छौँ गाइस। ल आज कसले के के परिकार ल्याएको छ हामी हेरौँ है। चिकन कसले ल्याउनु भएको? चिकन छ, चना, यो छोइला, यो चाहिँ आलु तरकारी, अनि चिउरा।
अनि यो चाहिँ भजी।
सो गाइस आज हाम्रो ड्राई पिकनिक रेडी हुँदैछ। दिदीहरूले सबै यो चिउरा, तरकारी, अचार, छोइला, चिकन सबै चाहिँ यहाँनिर रेडी गरिदिनु भएको छैन।
यो खायो
अनि सबै अब प्लेटमा राख्दै हुनुहुन्छ। अब हामी खान्छौँ। सो हाम्रो ड्राई पिकनिक आजको कसले टेस्ट गर्नुभयो? ल मिठो छ के छ?
एकदम मिठो, एकदमै धेरै मिठो, धेरै यम्मी।
एकदम मिठो छ।
अनलाइन बसिराख्नु। आज चाहिँ हामी यसरी ड्राई पिकनिक आएको होइन, घरबाट सबैले पकाएर ल्याएर यसरी बाहिर खानलाई आनन्द आउँछ भनेर यसरी एकदमै रमाइलो भयो, एकदमै मजा आयो। आजको खानामा सबभन्दा बढी टेस्टी भनेको बफ छोइला है त। यो क्रेडिट चाहिँ विद्या दिदीलाई जान्छ है। यो चाहिँ विद्या दिदीले बनाइसकेको एकदमै मिठो, एकदमै मिठो, यम्मी है त। अनि अर्को कुरा, अब चाहिँ म हाम्रो सोच है, यो स्कुल हामी सँगै पढेको साथी प्लस अब हामी बच्चामा साथी भएको मान्छेको सोचको कुरा गर्दैछु है म चाहिँ। र पहिला सुरु मेरो पनि कुरा हो यो चाहिँ, हामी चाहिँ सबैजना चाहिँ बुढेसकालमा हामी सँगै बस्ने भनेको छौँ होइन। ल को को बस्ने भनेको छ ल एकचोटि, ल को को बस्ने हामी बुढेसकालमा सँगै को को बस्ने प्लिज? वृद्धाश्रममा है, घरमा त सँगै बस्न पाइन्न, वृद्धाश्रममा। ल को को?
एउटा ठुलो घर बनाएर सबैजना बस्ने नि।
ल भन्नु त को को वृद्धाश्रममा हामी सब बुढेसकालमा सँगै बस्ने को को? ल खोइ त हात उठाएको। ए, ल, को को?
राजु अनि विद्या दिजु, हामी बुढेसकालमा सँगै बस्ने होइन त? बस्ने हो। अनि भाउजू हामी सँगै
अब दाइ बसेपछि भाउजू बस्ने कुरो भइहाल्यो नि, त्यो सोध्ने कुरा।
नबस्नै सक्छ। ल हामी चाहिँ बुढेसकालमा सबैजना सँगै बस्ने है, त्यो पनि वृद्ध आश्रममा।
ल ल हेर्नु,
हामीले नि बनाउने फेरि
हामीले आफै बनाउने हो वृद्ध आश्रम चाहिँ। त्यसमा चाहिँ मेरो श्रीमान पनि पर्नुहुन्छ है त।
मैले जानिदिनु पऱ्यो नि,
जानिदिनु पर्यो नि। त्यही हो, रमाइलो भयो, ह्याप्पी आज एकदमै खुसी रमाइलो।
खुसी नहुने पो छ होला।
क्यामेराम्यानलाई केही भन्नुहोस् पछि।
मलाई के भन्नु छैन, पानी परेर चाहिँ एकछिन
बर भयो है।
अलिकति एकछिन नराम्रो, अलिकति नरमाइलो लागेको थियो, तर टिकटक बनाइयो, फोटोसोटो खिचियो होइन, रमाइलो भयो। आविष्कार भाइ, तिमीलाई कस्तो फिल भइरहेछ आज? छैन? प्रिन्सेस? अनि यता हाम्रो नाम चाहिँ मलाई खास के अरे रमाइलो। अनि नानु तिमीलाई रमाइलो भयो? भाउजू हजुरलाई? सरिता दिदी?
मलाई पनि भयो रमाइलो।
अनि हाम्रो लक्ष्मी दिदीलाई कस्तो आज?
मलाई त झन् एकदमै
हाम्रो रमेश दाई आज कस्तो फिल भइरहेछ?
एकदम रमाइलो,
एकदम रमाइलो
अविस्मरणीय क्षण।
हो। मनोज दाई हजुरलाई कस्तो फिल भइरहेछ आज?
राम्रो छ,
रमाइलो छ है। अनि राजु दाई?
धेरै धेरै रमाइलो, एकदम रमाइलो।
फर्स्ट टाइम भेटेको है मेरो मनोज र रमेश दाइ चाहिँ फर्स्ट टाइम भेट्दैछ यहाँ।
हो, एकदम रमाइलो भयो।
परिचय पनि गराएन है, त्यतिकै बोलेको बोलेन थाहा भएन।
अब रमेश दाईले मलाई यत्तिकै चिनिदिनु भयो, अब हामी त चुप लाएर बसिरहेको थियौँ, मास्क लाउँदा पनि चिनिदिनु भयो दाइले। अनि सो गाइज, आज चाहिँ हामीले एकदमै रमाइलो गऱ्यौँ होइन। आजको दिन चाहिँ हामीले एकदमै राम्रो रमाइलोसँग बितायौँ होइन। अनि अब हामी यहाँ नास्ता खाँदैछौँ, नास्ता खाएर चाहिँ हामी अब सबै छुट्टिन्छौँ होइन।
राख्नु
अनि यो भिडियोलाई चाहिँ हामी यहीँ इन्ड गरिदिने दिदी।
बेलुका गराउँछ अनि बेलुका
अब यो भिडियोलाई चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ होइन। Thank you so much for watching this video होइन। हाम्रो यो भिडियो लाइक गर्नु होला, सेयर गर्नु होला र आरएम फिल्म्सलाई सब्सक्राइब गर्नु होला।
आज गर्दैन, त्यस्तो टाइम भने चाहिँ गर्दैन
Stay safe, stay happy, stay healthy. Okay, bye bye.
साथी आएको।
फेरि नेक्स्ट भिडियोमा भेटौँला।